ल हेर्नु, वा धुवै धुवा धुवै धुवा। गाइस, तपाईँले यहाँ हेर्नुभयो भने नि यहाँनिर यस्तो डेडिकेटेड प्रेयर भइरहेको छ। वा, welcome guys, आज हामी छौँ बौद्धमा। यो भ्लग बौद्धबाट सुरु हुँदैछ। बौद्ध मन्दिरमा तपाईँहरू आउनु भएको छैन, बौद्ध स्तूपा मन्दिर होइन, धेरैजनाले धेरै तरिकाले बुझ्नुहुन्छ। बुद्धिस्ट, हिन्दू सबैजनालाई केटर गर्ने खालको एउटा एकदमै पिसफुल एउटा नेपालको होइन सिम्बल पनि मानिन्छ। यहाँ चाहिँ आन्तरिक तथा बाहिरी पर्यटकहरू चाहिँ एकदमै धेरै आउनुहुन्छ। एकदमै पपुलर एरिया हो यो बौद्ध एरियाको। यहाँ अहिलेसम्म नआउने मान्छेहरू चाहिँ एकदमै कमै हुनुहुन्छ होला है। बेलुकाको समयमा चाहिँ परिक्रमा लगाउन, यसो वाकमा, टी कफी होइन, ब्रेकको लागि पनि धेरैजनाहरू आउनुहुन्छ। बौद्ध चाहिँ जस घुम्ने ठाउँ सँगसँगै खाने ठाउँको लागि पनि एकदमै पपुलर छ। अनि स्ट्रिट्सहरूमा चाहिँ मोमोदेखि लिएर टिबेटियन फुड्सहरूदेखि लिएर लाफिङ एन्ड मेनी क्विजिन्सहरू चाहिँ यहाँ पाइन्छ। अनि यहाँनिर हेर्नुभयो भने एनी टाइम बर्गर पनि रहेछ। जस खानेकुराहरूको लागि पनि एकदमै पपुलर एरिया मानिन्छ बौद्ध एरिया है। सो गाइज, अब यहाँ चट्ट परिक्रमा लाउने बेला चाहिँ रमाइलो हुन्छ, सबैजना होइन, सबैजना चाहिँ परिक्रमा लगाइराख्नु भएको हुन्छ। मोस्टली चाहिँ क्लक डिरेक्सनमा होइन, क्लकवाइज डिरेक्सनमा चाहिँ यहाँ मुभ गर्ने बानी हुन्छ। किनभने उहाँहरूको बिलिफ, हाम्रो हिन्दू सिस्टममा पनि मन्दिरहरू चाहिँ जहिले पनि घडीको सुईको दिशामा चाहिँ घुम्ने चलन हुन्छ। अनि यो प्रेयर व्हिल्सहरू पनि त्यही अकर्डिङली घुमाउनु पर्ने हुन्छ। तपाईँले नबुझेर चाहिँ अपोजिट डिरेक्सनमा गर्दाखेरि कहिलेकाहीँ एकदमै त्यो होइन बिलिफ गर्ने व्यक्तिहरूको चाहिँ बिलिफ सिस्टमलाई चाहिँ तपाईँले अफेन्ड गरिरहनु भएको हुनसक्छ। त्यही भएर ख्याल गर्नुपर्छ है, होइन। त्यही भएर चाहिँ डिरेक्सन्सको पनि एकदमै पपुलर हुन्छ। अब यहाँनिर चाहिँ Philly world's most love tea and coffee, I'll be the जज अफ that. माथि गएर हेर्नु पऱ्यो। त्यसो भए बौद्धमा आउँदाखेरि भ्यू is everything. View कहाँ छ भनेर खोज्दै आएको हेरौँ है। गाइज, ठाउँ पाइएन, ठाउँ त रमाइलो थियो तर बस्ने स्थानै पाइएन। बौद्ध आएर राम्रो भ्यूमा, ओहो यहाँ के रहेछ, यहाँभित्र चाहिँ पाइँदैन होला फोटो भिडियो, किनभने यो हिस्टोरिकल कल्चरल साइट्सहरूमा फोटो भिडियो त्यति साह्रै अलाउड चाहिँ हुँदैन कि। अनि अब अलि राम्रो ठाउँको खोजीमा छु म, जहाँबाट चाहिँ दामी भ्यू देखियोस्, जुन चाहिँ अहिलेसम्म पाउन सकिया छैन, खोजिरहेको छु। यहाँ बेलुकाको बेलामा पूजाआजा, घुमघाम, इभिनिङ वाक सब थोक भइरहेको छ। तर म यहाँ भित्र अहिलेसम्म गएको छैन यार। भित्र त्यस्तो इन्ट्रेस्टिङ चिज पनि रहेछ। त्यही हेर्नु न, ओहो नाइस, ल हेर्नु, वा कस्तो दामी, वा। खै यहाँ के भइरहेछ, भिडभाड छ क्या, के छ यहाँ आज, के रहेछ, पूजाआजा हो जस्तो छ खै के हो है, भिड छ त खै, पैसा चढाइराख्नु भएको छ, के हो चाहिँ थाहा। ए भोलि लोसारको तयारी होला। ए हे हे, भोलिको दिन त फेरि यो ठाउँमा त स्पेसल हुन्छ नि त। ए त्यस कारणले गर्दा भिड होला यहाँ। ओहो यहाँ के भइरहेछ, ओहो के हो यस्तो, ओहो यहाँ त यस्तो हुँदो रहेछ बेलुकामा त, बाफ्रे। परेवालाई दाना मात्रै दिने ठाउँ, भित्र प्रवेश गर्नु निषेध छ। यहाँ टिकटक बनाउन मनाइ छ, टिकटक नबनाऊ है। धुवै धुवा धुवै धुवा। ए यहाँ त यस्तो पो हुँदो रहेछ त। आम्मामा, मैले त अहिलेसम्म देखेको थिएन यस्तो त।
यहाँ चाहिँ खुल्ला पैसा लिएर आउनुपर्ने रहेछ गाइस। सेवा गर्ने अवसर चाहिँ रहेछ यहाँ। हामी केही खुल्ला पैसा नबोकी आयौँ है। अच्छा, एकजनालाई दिएर नआउने फेरि। चट्ट सनसेट हुने बेलामा चाहिँ यस्तो मजाको देख्छ नि गाइस यो ठाउँबाट भ्यू। गाइस तपाईँले यहाँ हेर्नुभयो भने नि यहाँनिर यस्तो डेडिकेटेड प्रेयर भइरहेको छ है। नाइस।